मान्छे हो क्या।
हजुर।
हामी जहिले पनि आश गर्छौँ, हामी केही न केहीमा विश्वास गर्छौँ कि त हामीलाई बनाइदिएको हो है। अनि हामीले कस्तो गर्यौँ भने जुन र तारालाई हेऱ्यौँ, जुन र ताराले के गर्यो भने नि हामीलाई शीतल दियो नि त।
अँ।
कसै केही कुराले हामीलाई राम्रो गर्छ भने हामी त्यसलाई पुज्छौँ हो। अनि जाडोमा घाम लाग्यो, अरे यो पो हो ईश्वर है। रुखहरूले खानु तिन दियो, हामी त्यसलाई केही कुराप्रति झुक्छौँ क्या। हामी त्यो प्रवृत्तिमा बनाइएको हो नि त। हामी जहिले पनि झुक्छौँ, कसै न कसैको अगाडि झुक्छौँ, किनभने हामी त्यो आफै गर्न सक्दैनौँ भनेर हामीलाई थाहा छ हो। त्यो भएर हामी कसै न कसैदेखि आश गर्छौँ। तर साँचो ईश्वरले चाहिँ के गर्नुहुन्छ भने नि हामीलाई त्यो हामी जब साँचो ईश्वरतिर ढल्काउँछौँ भने साँचो ईश्वरले चाहिँ हाम्रो हृदयको कुरा र हामीलाई के चाहिँदैछ अहिलेको जीवनमा है। अहिले बोजूलाई राम्रो राम्रो लुगा लाउनु चाहिँदैन, तपाईँलाई त्यस्तो ठाउँ घुम्नु मन पराउनु हुँदैन। तर तपाईँले के गर्नुहुन्छ, तपाईँलाई माया गरेको, तपाईँलाई के गरेको, तातो चिसो वास्ता गरेको मन पराउनुहुन्छ नि त हो।
तातो चिसो। अँ।
यो चाहिँ ईश्वरको प्रविधि हो। तपाईँलाई के कुरा चाहिँदैछ त्यो भएर मान्छे चाहिँ एक दिन मर्छ र उसको आत्मा चाहिँ नाश नहोस् भन्नुको लागि चाहिँ उहाँले जहिले पनि वास्ता गर्नुहुन्छ हो। अनि बाइबलले के भन्छ भने हामीले गरेको धर्म कर्म चाहिँ एउटा थोप्लो थाङ्नो सरा हो है। हामीले आफ्नो बल र तागतले चाहिँ कहिले पनि उद्धार र मुक्तिलाई किन्न सक्दैन। तपाईँहरूलाई यहाँ अस्ति बाढी गयो होइन, इलाममा बाढी गयो। उद्धार भनेको चाहिँ कस्तो कुरो भने नि त्यो चाहिँ कसैले पनि आफ्नो बल र शक्तिले सक्दैन। मान्छेले किनेर किनिँदैन, किनेर किनिँदैन त्यो कुराहरू। अनि त्यतिखेर चाहिँ उद्धार चाहिन्छ मान्छेले। आज यहाँ कहीँ के पहिरोहरूमा पऱ्यो भने उद्धार गर्ने मान्छेहरू अस्ति भूकम्प गर्दाखेरि है बाहिर देशदेखि उद्धार गर्ने आएको थियो नि त।
आएका थिए।
आफ्नो बल र तागतले जुन कुरा सकिँदैन त्यो चाहिँ उद्धारमा पर्छ। अनि त्यो चाहिँ ईश्वरको पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो है। परमेश्वरले के भन्नुभयो भने जतिले मलाई विश्वास गर्छ उसले चाहिँ अनन्त जीवन पाओस् र त्यो अनन्त जीवनमा चाहिँ सधैँ रहिरहोस् भनेर उहाँले एउटा पुत्रलाई दिनुभयो। खासमा चाहिँ कुरा चाहिँ यो हो। अनि त्यो भएर त्यो उद्धार चाहिँ अनन्त जीवन चाहिँ तपाईँमा पनि छ, तपाईँ कहिले पनि मर्नु हुँदैन खासमा चाहिँ।
मासला गरेमा छ। धन्य मासतिर उँभो।
अनि त्यो भएर चाहिँ कस्तो हुन्छ भने त्यो नमर्नुको लागि चाहिँ केही न केहीको सहायता चाहिन्छ। त्यही सहायताको लागि येशू ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ भन्नुभयो बाटो सत्य र जीवन म हो।
यतापट्टि हौ, त्यहाँ उँभो छैन।
मलाई तैँले पैसा दिनु पर्दैन त्यो अनन्त जीवन किन्नुको लागि है, तैँले मलाई के पनि दिनु पर्दैन, तर मात्र मलाई विश्वास गर भन्नुहुन्छ। अनि तपाईँले आज तपाईँको आफ्नो साँचो छोराछोरीलाई भात दिँदा पैसा माग्नुहुन्छ त? पैसा माग्नु हुँदैन नि, कसैले पनि माग्दैन आफ्नो छोराछोरीलाई है।
माग्दैन कसैले पनि।
त्यस्तै उहाँले पनि हामीलाई उद्धार चाहिँ सित्तैमा दिएको। किनभने यूहन्नाको पुस्तकले भन्छ जतिले उहाँलाई विश्वास गर्यो ग्रहण गर्यो त्यो चाहिँ परमेश्वरको सन्तान हुने हक पाएको कारणले जो चाहिँ सन्तान हुन्छ अब त्यसमा चाहिँ भागी पार्छ है। यहाँ आज म नयाँ आएको छु, मलाई यो घरको कुनै पनि भाग पर्दैन जति नै मैले दाबी गरे पनि, तर भाइ यहाँ हुनुहुन्छ उसलाई चाहिँ त्यो भाग पर्छ, किनभने यो घरको छोरा हो ऊ। त्यस्तै परमेश्वरसँग चाहिँ स्वर्ग भएको कारणले त्यो भाग चाहिँ उहाँले दिनु सक्नुहुन्छ क्या खासमा चाहिँ। अनि जहिले पनि त्यही हो। खासमा चाहिँ कुरा के हो भने मान्छे यत्रो सारा गर्यो त्यो छुटकाराहरू भनेको त भाइ बिरामी हुनुहुन्थ्यो, उहाँ छुटकारा हुनु, मेरो बाउ बिरामी हुनुहुन्थ्यो, उहाँ निको हुनुभयो, म निको भएँ, अनि भाइ निको हुनुभयो, अनि धेरैजना यस्तो कुरा छ। त्यो चाहिँ हामीलाई त्यत्तिकै दिएको क्या, यो चाहिँ त्यो बोनस भन्छ नि, अनि त्यो चाहिँ दिएको तपाईँलाई खुसी दिने परमेश्वर सबै कुरा केही न केही कुरा चाहिँ छ जुन कुराले चाहिँ हाम्रो जीवनमा हामीले गर्न नसकेको कुराहरू गरिदिनुहुन्छ। यो आगो बाल्न हामी सक्दैन, यो त अहिले कसैले काँटी बनाइदियो पछाडि है, अहिले बालेर ताप्दैछौँ, तर यो आगो कसरी आयो त भन्ने कुरा हुन्छ नि त जहिले पनि है। अनि त्यही कुराहरूमा जुन कुरा मान्छेले सक्दैन त्यो चाहिँ ईश्वरले गरिदिनुहुन्छ, त्यही कुरा गरिदिनु भयो। मान्छेले चाहिँ बाटो कहिले पनि पत्ता लगाउन सकेन, यस कारणले येशू ख्रीष्ट आउनुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो संसारको पापलाई। एउटा कुरा के भन्छ भने रगत नबगाई चाहिँ नि कुनै पनि कुराको पापको क्षमा हुँदैन। तर बाइबलले के भन्छ, बाछा बोका सुँगुर बाख्राको रगतले चाहिँ हुँदैन। मान्छेले पाप गर्यो, यो कुकुर काटेर हुँदैन। अहिले यहाँ कसैले बिगार गर्यो भने, मैले बिगार गरेँ भने मेरो कुकुरलाई लगेर पुलिसले थुन्दैन, कसलाई लान्छ? मान्छेलाई नै लान्छ कि त्यो घरको बाउलाई लान्छ।
मान्छे जान्छ।
अहिले चाहिँ बाउलाई लानु खोज्दो रहेछ हो, कि त त्यो घरको आफ्नो सङ्गीलाई लानु खोज्छ।
हो।
त्यो भएर उहाँले के भन्छ, मान्छेले पाप गरेको कारणले चाहिँ मान्छे नै मर्नु पर्यो। बाछा बोका रगत नबगाई चाहिँ हुँदैन, तर मान्छेकै रगत, पाप चाहिँ मान्छेले गर्यो। त्यो भएर पहिला चाहिँ के हुन्थ्यो भने हाम्रो पनि पाप गर्यो, त्यतिखेर गोरु काट्थ्यो, भेडा काट्थ्यो, बाख्रा काट्थ्यो हो, त्यसको रगतले ऊ गर्दै गयो, पुर्दै गयो, त्यतिखेर चाहिँ ढाकियो। तर मान्छेले चाहिँ यस्तो गर्यो क्या, धनीहरूले चाहिँ के गर्यो भने पाप गर्यो, मान्छे मारो है, नराम्रो काम गर्यो, अनि त्यो बाछा काट्यो, सुँगुर काट्यो, बोका काट्यो, भेडा काट्यो, त्यो भएर पाप चाहिँ झन् बढेर आयो।
पूजा गरेका हुँदा।
त्यो चाहिँ मानेको हो नि त। अनि त्यसले गर्दा मेरो पाप क्षमा भयो।
देउता मानेको।
आज एउटालाई कुटे, एउटा मसँग पैसा छ भने आज एउटालाई कुटे, बाख्रा काटेँ, मेरो पाप क्षमा भयो, भोलि अर्कोलाई के गर्दै मैले फेरि काटेँ। त्यसो त त्यो भएर झन् त्यसले त संसार कुट्ने भयो नि त है।
पहिला
त्यो भएर त्यसले चाहिँ अब हुँदैन है, यसले चाहिँ झन् बिगार गर्यो, एउटा उपाय लगाइदिएको थियो, झन् बिगार गरेर अनि